सर्वशक्तिमान परमात्मा परमेश्वर आफ्नो आउनुहुने प्रकाश सर, सुशीला म्याम हजुरको परिवारप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको भरिपूर्ण आशिष सधैँभरि बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा परमेश्वरको राज्य चलाएर बस्नुहुने, दुई धारी तरवार भन्दा पनि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र यसै सच्चाइ केन्द्र शाखा गल्फ दोहामा जति पनि आबद्ध हुनुहुने सर म्याडमज्यूहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र जो कोही पनि परमात्मा परमेश्वरको राज्य खोजी गरेर आउनुहुने, वचनको निमित्त अग्रसर भएर आउनुहुने, राज्यको खोजी गर्दै महिमाको खोजी गर्दै आउनुहुने हजुरहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। परमात्मा परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि हात लगाएर ताली बजाएर सम्मान गर्न परमपिता परमात्मालाई हामीले दिन सक्ने भनेको यही एउटा ताली हो, होइन? केही पनि दिन सक्दैनौँ, हामीसँग केही पनि छैन परमेश्वर पितालाई दिन सक्ने, किनकि जति पनि भएका यी संसारमा भएका चिजबिज सबै परमेश्वरकै सृष्टि हो, उहाँकै सृष्टि, उहाँलाई नै दिएर उहाँलाई नै प्रसन्न पार्न के अर्थ भयो र? हामीसँग परमेश्वर पिताले हामीलाई दिनुभएको यिनै दुईटा हात हो, उहाँकै प्रशंसाको लागि ताली बजाउँ। यिनै दुईटा आँखा हो, उहाँकै राज्य हेरेर चलाउँ। यिनै दुईटा कान हो, उहाँकै वचनलाई सुनेर हामी दिन बिताउँ, होइन? यिनै दुई खुट्टा हो त उहाँको राज्यको लागि हामी काम गर्नको निमित्त हिँडौँ। आज यो मन यो परमेश्वर पिताले दिनुभएको तपाईँ हामीलाई सधैँभरि परमेश्वरको राज्यमा अग्रसर भएर महिमा गर्ने र मन बुद्धि परमेश्वर पिताले आजको यसै महिमा घरद्वारा सबैलाई प्रदान गरिसक्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाममा। र हरेकको गवाही परमेश्वर पिताले दिनुभएको, सबैलाई गवाही दिनुभएको छ, सबैले व्यक्त गर्नुभएको छ। गवाही पाएको गवाही लुकाएर नराख्नुहोस् कसैले पनि। गवाही भनेको एउटा बिउ हो। तपाईँलाई कसैले एक माना तोरीको बिउ दिनुभयो, तपाईँले त्यो तोरीको बिउ खर्च गर्दिनँ भनेर पोको पारेर राख्नुभयो भने के हुन्छ त? त्यो केही दिन पछाडि कुहिएर जान्छ। त्यस्तै गरी पाएको गवाही चाहिँ परमेश्वरले दिनुभएको गवाही परमेश्वरको सन्तानको माझमा हामीले छर्न सक्यौँ भने त्यो गवाहीद्वारा अर्को गवाही प्रकट हुन्छ, अर्थात् त्यो छरेको बिउबाट अर्को बिउ उम्रिन्छ, अर्को कटनी गर्नु पाइन्छ। त्यही भएर पाएको गवाही कसैले मनमा नराख्नुहोस् र परमेश्वरको सन्तानहरूलाई उत्साहित गराउनुहोस्, सुनाउनुहोस्। त्यो गवाहीद्वारा हरेकलाई दबाई हुनेछ, हरेकलाई उद्धार उन्नतिको मार्ग पक्रिन सजिलो हुनेछ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। परमात्मा परमेश्वरको राज्यमा आइकन काम बनेन, हाम्रो यो बानी छ भने यसलाई पनि हटाउनुपर्छ, किनभने नदेखेका चिजलाई हामीले विश्वास गर्नुपर्छ परमेश्वर पिताको वचन अनुसार। देखेको छैन है, समस्या हामीसँग छ, तर त्यसलाई अङ्गीकार नगरिकन त्यसलाई लुकाएर के गर्ने त? समाधान बोल्ने। आएको छैन समाधान, तैपनि आयो भनेर हामीले घोषणा गर्नु पर्यो, बोल्नु पर्यो। समस्या गइसक्यो, रोमी 10:9 अङ्गीकार गरेदेखि समस्या गइसक्यो भनेर हामीले घोषणा गर्नु पर्यो, किनकि परमेश्वर पिताले भन्नुभएको छ वचनद्वारा। अघि म्याम हजुरले पनि भन्नुभयो, हाम्रो सोच जस्तो छ त्यस्तै हुने हो। परमेश्वर पिताले भन्नुभएको छ नि, जस्तो तिम्रो सोच त्यस्तै होस्। तर त्यही भएर हामीले राम्रो पोजिटिभ मात्रै सोच्नु गर्नु पर्यो। समस्या छ, गएन, हालत छ, त्यो हेर्ने होइन। हाम्रो काम हेर्ने के त? उन्नतिलाई हेर्ने हो, उद्धारलाई हेर्ने हो, प्रगतिलाई हेर्ने हो, भला र चङ्गालाई हेर्ने हो, भलाइको बाटो हेर्ने हो र भलाइको बाटो देखाउने हो अरू सबैलाई। आज तपाईँ हाम्रो दायित्व हो यो। परमेश्वर पिताको राज्यमा आएर तपाईँ हाम्रो दायित्व र कर्तव्य के त? उहाँको राज्यलाई प्रसारण गर्ने, सुसमाचार प्रचार गर्ने, होइन? जब तपाईँले सुसमाचार सुनाउनुहुन्छ, तपाईँले सुनाएको द्वारा उहाँ उद्धार हुनुभयो भने अनगिन्ती आशिष तपाईँलाई आउँछ। यो राज्यमा यस्तो छ, तपाईँले दुखाइ गर्नु पर्दैन, तपाईँले केही मेहनतै गर्नु पर्दैन, तपाईँले केही लगानी नै गर्नु पर्दैन। परमेश्वरको सुसमाचार सबैलाई सुनाउनु पर्यो, राज्यसम्म आउने वातावरण बनाइदिनु पर्यो। त त्यसैबाट तपाईँको जीवनमा नबनेको काम परमेश्वर पिताले गरिपठाउनुहुन्छ, बनाइदेखाउनुहुन्छ। किनकि परमेश्वर पिताले भन्नुभएको छ, तिम्रो आँखाले नदेखेको र तिम्रो मनले नसोचेको तिमीले कल्पनै नगरेका ठुला ठुला चिन्ह चमत्कार म गरेर देखाउँछु बच्चा, तिमी भरोसा गर, विश्वासमा अडा र खडा रहु भनेर परमेश्वर पिताले भन्नुभएको छ। हामी वचनलाई पक्रियौँ। वचनलाई पक्रे पछाडि सबै नबनेको काम बन्न तयार हुन्छ, किनकि परमेश्वर पिता गर्नेवाला हाम्रा परमेश्वर पिता। हिजोको हामीले बनाएको त्यो परमेश्वर, तिनको आँखा पनि थियो, देख्ने थिएन, कान थियो, हामीले मागेको सुन्ने थिएन, मुख थियो, बोलेको थिएन, खुट्टा थियो, हिँडेको थिएन, हात थियो, चलाएको थिएन। के थियो त? जहाँ राख्नुपर्ने तपाईँ हामीले नै बनायो, हामीले नै उठाएर राख्नु पर्थ्यो, त्यस्ता ईश्वर हिजोको थियो। त आज त परमात्मा परमेश्वर पिताले हामीलाई बनाउनेवाला ईश्वर पाएको छौँ, होइन? हिजोको दिनमा देउता देउता भन्थ्यो, तर देउताले मलाई नै ल्याउता ल्याउता भनेर बसिरहेको थियो, त्यो हामीले बुझेको थिएन, होइन? भनिन्थ्यो नि, हे सेतो होइन निखर कालो बोक मैले मागेको थिएँ, तैँले दिस छिर्के छिर्के, त्यही भएर दुःख तैँतिर फिर्के भन्थ्यो हिजोको दिन। तर आज त्यो पिता, त्यो ईश्वर छैन। आज हामीले मसीह येशूको नाममा त्यागिसक्यो त्यसलाई। आजको पिताले के भन्नुभएको छ? आजको ईश्वरले के भन्नुभएको छ? माग मेरो बच्चा, तिमी मागेर थाकौला, तर म दिएर थाक्दिनँ भन्नेवाला ईश्वर पाएको छौँ। मागौँ, हामी निर्धक्क भएर मागौँ, निर्धक्क भएर पवित्र आत्मा लिएर मागौँ। हामी कसैलाई दिन छ भने पनि नि मनलाई पवित्र गर्नु पर्यो, परमेश्वरद्वारा माग्न छ भने पनि मनलाई पवित्र गर्नु पर्यो। जब कसैले सहयोग गर्न छ, कुनै पनि लोभको आत्मा नगरिकन, ईर्ष्याको आत्मा नगरिकन, चोखो मनले तपाईँले सहयोग कसैलाई गर्नुभयो भने त्यसको 1000 गुणा प्रतिफल परमेश्वरले देखाउनुहुन्छ। त हामीले माग्ने बेला पनि परमेश्वर पितालाई पवित्र मन गरेर, पिता म जान्दिनँ, मलाई चाहिएको त धेरै छ, तर हजुरको नजरमा के योग्य छ पिता, त्यो मलाई प्राप्त गरिदिनुहोस्। बस यति भनेदेखि चाहिँ हाम्रो जीवनमा के चाहिन्छ देख्नेवाला र बुझ्नेवाला हाम्रो पिता हुनुहुन्छ। त हामीलाई सर्वस्व दिएर एकदम अग्रपन्थीमा राखेर विजय प्राप्त हरेक क्षेत्रबाट परमेश्वर पिताले गरी पठाउनु भएको हुन्छ। त यस्तो महान पिता पाउने बेलामा हामी किन लेजी हुने, हामी किन नमाग्ने, हामी किन परमेश्वरको काम नगर्ने? हिजोको दिनमा शुक्रबार छुट्टी हुने बेलामा यसरी भेला हुने हाम्रो मन थिएन है। कता कता गएर के के जाति खाएर हुने नहुने बोलेर हिँड्ने तपाईँ हामी, बरालेको तपाईँ हामी। आज परमेश्वरको वचनले सबैलाई समेट्नु भएको छ नि, यतिमै हामीले उत्साहित हुन पाइन्छौँ। हिजोको दिनमा यसरी बस्ने मन थिएन हाम्रो र सक्थेन पनि हामी। यसरी बस्नको लागि कि त यहाँ तासको खाल हुनुपर्थ्यो, कि त चाहिँ जाँड रक्सीको खाल हुनुपर्थ्यो, तब हामी बस्न सकिन्थ्यो 2-3 घन्टा, कि हामी सिनेमा हलमा जानु पर्थ्यो। तर आज के छ यहाँ? केही छ? पाएको केही देखेका छौँ हामीले? केही छैन। कसैलाई केही देखेका छौँ? छैनौँ नि। के देखेका छौँ भने विश्वासद्वारा हामीले पितालाई देखेका छौँ, परमेश्वरलाई देखेका छौँ, उहाँको वचनलाई देखेका छौँ। त त्यो वचन पक्रेर हामी हिँड्न सक्यौँ भने हाम्रो जीवन उद्धारमा छ, हाम्रो जीवन आनन्दमा छ भने पछाडि आज यो मन दिनुभएको छ हामीलाई परमेश्वरले है। तपाईँ कहाँको, म कहाँको, उहाँ म्याडम कहाँको, उहाँ कहाँको, आज कसरी भेट भइरहेको छ त नि? यो परमेश्वरको योजना होइन। हिजोको दिनमा बाटोमा हिँड्दा हिँड्दा कुम ठोके पनि सरापेरै हिँड्थ्यो, आँखा देख्दैनस् भनेर। आजको दिनमा त टाढैबाट देख्यो नि, सर म्याडम नमस्कार, हामी गर्छौँ गर्दैनौँ? कहाँबाट आएको यो अनुशासन, कहाँबाट आयो यो संस्कार भन्दा परमेश्वर पिताबाट। भनेपछि परमेश्वर पितामा के चाहिँ रहेछ त असम्भव? केही छैन। परमेश्वर पितामा जसरी तपाईँले मन लाउनुहुन्छ, जुन नीतिले परमेश्वरको वचनलाई पालना गर्नुहुन्छ, त तपाईँको जीवनमा भएका ती छोटा मोटा त्यो झिना मसिना समस्या त केही पनि होइन, परमेश्वरको लागि केही पनि होइन। मैले पनि खुद भोगेको, मेरो शरीर पनि तन्केको शरीर हो, म पनि थला परेको शरीर हो मेरो। त म उठिँ त केद्वारा उठेँ? वचनद्वारा। अब मलाई उठाउनु भयो भने तपाईँहरूलाई उठाउनुहुन्न? अवश्य उठाइसक्नुभयो। यो मन गर्नु, यो मन गर्नु, विश्वास गरेको भने परमेश्वरमा केही पनि छैन असम्भव।
त्यही भएर विश्वास चाहिँ हामीले अग्रपट्टिमा राख्नु पर्यो। सबैले मेरो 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 छोरा, मेरो श्रीमती, मेरो परिवार, मेरो श्रीमान, मेरो सम्पत्ति, मेरो घर भन्नुहुन्छ नि, त्यो गलत हो। उसको केही पनि हुँदैन। सबै कुरो परमेश्वर पिताले दिनुभएको। एउटा श्रीमानलाई श्रीमती नि परमेश्वर पिताले जुराइदिनु भएको, श्रीमतीलाई श्रीमान पनि परमेश्वर पिताले जुराइदिनु भएको, तपाईँ हाम्रो बालबच्चा पनि परमेश्वर पिताको योजनाद्वारा रचिदिनु भएको गर्भमा। भनेदेखि हाम्रो के छ यो संसारमा? केही पनि छैन। यो हामीले फेरिरहेको सास पनि परमेश्वरले दिनुभएको। भनेपछि हामीसँग केही पनि छैन, सबै परमेश्वरको भनेर जब हामी परमेश्वरको नाम लिन सक्यौँ भने अनि हामीलाई चाहिएको के के छ त? सबै परमेश्वर पिताले हाम्रो पछि पछि लगाइदिनुहुन्छ। त्यही भएर यो मेरो, यो मेरो, यो मेरो भनेर कसैले पनि नभन्नु। यो हाम्रो केही पनि छैन यो पृथ्वीमा, हाम्रो केही पनि होइन यो धरतीमा। यो घर होइन, गाडी, बङ्गला परमेश्वरको योजना नभएको भए केही पनि कसैले केही पनि पाउँदैन। सबै परमेश्वरको योजनाद्वारा आएको। त्यही भएर सर्वस्व परमेश्वरको भनेर हामीले परमेश्वरलाई सुम्पिएर हामी परमेश्वरको पछि लाग्न सक्यौँ भने जीवन एकदम चाहिँ अनन्तकालसम्म उद्धार र उन्नतिमा परमेश्वर पिताले राख्नुहुन्छ। चिन्ह र चमत्कार उहाँ आफैले गरी देखाउनुहुन्छ। हामीलाई चाहिएको के के हो उहाँ आफै जान्नुहुन्छ। उहाँले लाजमा पार्दिनँ मेरो बच्चा भन्नुभएको छ त अब हामीले हाम्रो लागि चिन्ता गरेर भयो त? लाजमा पार्दिनँ भन्नुभएको छ परमेश्वर पिताले। अब उहाँसँग चाहिँ हामी निर्धक्क भएर उहाँको पछि लागौँ न। हामीले लाजमा पार्नु हुँदैन। हामीलाई के चाहिन्छ, कुन दिनमा के चाहिँ आवश्यकता पर्छ, त्यो अनुसार परमेश्वर पिताले सर्वस्व हामीलाई दिएर एकदम भला र चङ्गा जीवन परमेश्वर पिताले दिइसक्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद। त एउटा दृष्टान्त याद आयो। त दृष्टान्तमा पनि धेरै ठुलो शक्ति हुन्छ है। दृष्टान्त पनि धेरै ठुलो शिक्षा पाउन सकिन्छ, किनभने वचन, परमेश्वरले वचनको लागि पवित्र शास्त्र बाइबल तयारी गरिदिनु भयो। त्यही वचन पढेर शिक्षा निकाल्न सकिन्छौँ। तर शिक्षाको लागि कुनै पनि बुक यस्तो अहिलेसम्म निस्केको छैन। परमेश्वरको यिनै सृष्टिहरू हेरेर हामीले शिक्षा निकाल्ने हो। त यो दृष्टान्तबाट पनि धेरै ठुलो शिक्षा पक्रिन सक्छौँ, जसले मन दिएर सुन्नुहुन्छ, जसले ध्यान दिएर बुझ्नुहुन्छ। त दृष्टान्त, एउटा गाउँमा एकजना अत्यन्तै अल्छी छोरो मान्छे, अत्यन्तै अल्छी, काम गर्न भनेपछि मर्या जस्तो। बाउ आमाले काम हराइदियो, ऊ चाहिँ नि कसरी कामलाई टार्ने, काम गरेर सकाउने होइन कि कामलाई कसरी टारेर समय सकाउने, त्यस्तो खालको छोरो मान्छे। त एक दिन घाँस काट्नको लागि जङ्गल पठाइदिनु भएछ घरबाट। त त्यो जङ्गलको घाँस फेरि भुइँको घाँस पनि होइन, माथि रुखको घाँस, डालीको घाँस झारेर बाख्रालाई लगिदिनु पर्ने। त गएछ, नाम्लो डोको आसी के के जाति लिएर सबै चाहिने चिज लिएर जङ्गल जानुभयो। त रुख हेऱ्यो, त मभन्दा कति ठुलो रुख, यो रुख यत्रो रुखमा कसरी चढ्ने? अब अल्छीले त अनेक थरी जाने हुन्छ नि त। अब यत्रो रुखमा म कसरी चढ्ने? अब यसलाई चढेर दुःख गरेर झार्नुभन्दा त अब मेरो कृत्रिम देखाउनु पर्यो यहाँनिर, होइन, अब मेरो नाटक गर्नु पर्यो यहाँनिर भनेर उसले चाहिँ के गरेछ भनेदेखि त्यो आसी डोको बरियो राखेर गएर रुखलाई च्याप्प समातेछ। अनि त्यहाँबाट ए रुख मलाई किन समातेको, छोड्दैन, म माथि चढ्न छ, घाँस झार्न छ, छोड्दैन भनेर उसले चाहिँ नि नाटक गर्नु थालेछ, रुखलाई आफूले समातेर है। अनि भन्दै गयो उसले, छोड्न ए रुख छोड्न भनिराखेको छ, तर रुखले समातेको भए पो छोडोस् त, समातेको छ आफूले, रुखको हात छैन केही छैन, केले समातेछ, समातेछ आफूले। समय व्यतीत गर्नको लागि, समय सकाउनको लागि उसले घाँस झार्न झ्याउ लागेको छ, त आफूले गएर रुखलाई समातेछ। रुखलाई ए छोड्न रुख मलाई किन समातेछस्, ए नसमात्न रुख भनेर उसले हार गुहार गर्नु थाल्यो। गर्दा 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 उसलाई बानी भयो कि ला मलाई त साँच्चैको रुखले समात्यो भनेर उसलाई ह्याबिट भयो, उसको बानी भयो, रुखले साँच्चै मलाई समात्यो भनेर उसलाई त्यो मनमा भइसक्यो। त दिउँसो गएको मान्छे ए छोड्न रुख छोड भन्दा भन्दा साँझ परिसक्यो, अब रुखले छोडे समातेको भए पो छोडोस्, आफ्नो हात छुटाउनु पऱ्यो नि त्यसको लागि त। त साँझ पर्दै गयो त ऊ ठुलो ठुलो स्वरले कराउँदै गयो, डराउन थाल्यो उसले, साँच्चै नै रुखले समात्यो भनेर ऊ आफै भ्रममा परेर डर मनमा आयो र ठुलो ठुलो स्वरले कराउन थाल्यो, गाउँतिर कसैले सुनोस् भनेर। त गाउँमा सुन्यो र हल्ला खल्ला निकै भयो, कसलाई के भयो भनेर गाउँको मान्छेहरू चाहिँ सबै चाहिँ बटुलेर आउनुभयो। त आएको त रुखलाई आफूले च्याप्प समातेर ग्वार ग्वार मलाई बचाओ, यो रुखले छोडै छोडेन, छोड्दै छोडेन भनिरहेको। त गाउँले मान्छे सबै आएर, ए मूर्खा, त्यो रुखले त तँलाई अघि नै छोडेको, अब तैँले चाहिँ त्यो रुखलाई छोड्न, रुखको पनि हात हुन्छ र, तैँले रुखलाई समातेको तैँले हो, तैँले चाहिँ त्यो रुखलाई छोड, अनि तँलाई रुखले अघि नै छोडिसक्यो भनेर गाउँको मान्छेले भनेपछि त्यो हात छट्ट छोडेपछि त्यो रुखबाट छुट्यो है। त्यो समातेको त आफूले हो, रुखले होइन। रुखको हात पनि हुँदैन, खुट्टा नि हुँदैन। त उसलाई त्यो काम चाहिँ पचाउन थियो, समय पचाउन थियो, त उसले समात्दा समात्दै समय गयो र उसलाई बानी भयो कि साँच्चै रुखले समात्यो भनेर। गाउँले सबै आएर चाहिँ नि हात आफ्नो छुटाउन लाएर ऊ छुट्यो, फुत्क्यो होइन। त्यसपछि उसले आजाद पायो। त्यस्तै गरी रोमी 10:9 अङ्गीकार गरेको दिन देखाएर तपाईँको शरीरमा र जीवनमा के कस्तो छ समस्या, त्यही दिनमा तपाईँलाई समस्याले छोडेर गइसकेको हुन्छ। अब समस्या नबोल्नुहोस्। अब समस्या बोलेको भनेको त्यही अल्छी मान्छे जस्तै रुखलाई समातेर आफै समातिरहेको छ, आफैले समस्यालाई समातिरहनु भएको छ। समस्या छ, यो छ, दुःख, यो पीडा तपाईँले आफै समातेर बसिरहनु भएको छ। समस्याले त छोड्यो। रोमी 10:9 अङ्गीकार गरेको दिन देखाएर तपाईँको शरीरमा त्यो कुनै पनि समस्याको अधिकारै छैन। समस्या भनेको फुत्केको हलो, फुत्केको हलाले गरा जोत्न सक्छ र? त्यसको काम के त? एउटा गरामा थुपार्न र त्यो बलिरहेको भट्टीमा जलाउन बाहेक त्यसको कामै छैन फुत्केको हलोको। त्यही भएर समस्याले हामीलाई त्यही दिनमा छोडिसकेको हुन्छ होइन। त्यस्तै गरी हामीले चाहिँ नि हामी आफैले समस्यालाई बोलिरहेका छौँ। समस्या यो छ, मेरो यो बिग्रेछ, यो मेरो त्यो भएछ, हामीले त्यसलाई अङ्गीकारै नगरौँ त त्यो त भागिसकेको छ। हामीले रोमी 10:9 अङ्गीकार गरेको दिनमै त हामीले अलिकति मुखलाई पनि इस्तेमाल गर्न जानेन भने समस्याले झुझिरहने हो, समस्याले पेलिरहने हो। सर्वस्व परमेश्वर पिताको भनेर हामी परमेश्वर पितासँग पछि लाग्न सक्यौँ भने बाँकीका हामीलाई चाहिएको उद्धार र उन्नति, चिन्ह चमत्कार के के छन् परमेश्वर जान्नुहुन्छ, हाम्रो पछि पछि लगाइदिनुहुन्छ। भनेपछि हामी यति सजिलो पितालाई पाएका छौँ। पिताको वचनमा हिँडौँ, वचनलाई पालना गरौँ। जब गर्छु भन्ने मन मात्रै गरे पनि पालना कसरी गर्ने पिता आफै सिकाउनुहुन्छ है। यति महान पिता पाएका छौँ आजको दिनमा। हिजोको दिनमा हिजोको पिताले अघि के भनेको थिए मेरो मुख भएर, हिजोको पिताले कसरी मागेको थियो, त्यसलाई त्यो दिएर पनि सुख थिएन। बिचरा कहाँ कहाँबाट ऋण धन गरेर कालो बोको ल्याइदियो, अब बिचमा यति टाटा सेतो रहेछ, छिर्के रहेछ, अब त्यो त्यतिले गर्दा त्यो भएन, चलेन उसलाई, अर्को निखर कालो चाहियो अरे। अब यो फिर्ता भयो, यो चल्दैन, लैजा अर्कोले पनि होइन, त्यो पनि राख्छ र अर्को कालो माग्छ। अनि फेरि अब बिचरा बाँच्छस् भनिदिएको छ त, झुटो आश्वासन दिएको छ, अब कालो बोका दिएस् भने त बाँच्छस् भनिदिएको छ। अब बाँच्नको लागि मान्छेले जे पनि गर्छ त। फेरि कहाँ कहाँबाट गएर चाहिँ 100को 5 ब्याजै तिरेर भने एउटा कालो बोका एरेन्ज गरेको र लगिदिएको हुन्छ, त्यतिले पनि चित्त बुझ्दैन। अझ के भन्छ, तेरो आफ्नो मान्छे अहिलेसम्म स्वर्ग जानु सकेका छैन, एउटा सुत्ने खाट र एउटा गाई त नदिकन भएन भनेर अर्को माग्छ। फेरि कसरी हुन्छ, उसले धुत्दछ, देउता देउता हामीले पुकारिरहेको थियौँ, उसले मलाई ल्याउता मलाई ल्याउता भनिरहेको छ, बल्ल बल्ल कालो बोका टारिदियो उसलाई। अब सुत्ने खाट र गाई कहाँबाट दिने हामीले? बिचरा निम्न वर्गको मान्छे छ, कहाँ कहाँबाट ऋण धन गरेर बोका ल्याएर दिएको छ, अझै पनि चित्त बुझेको छैन भन्ने त्यस्ता चाहिँ नि कुसंस्कारबाट हामी बाहिर आइसकेका छौँ। पवित्र परमेश्वरको राज्यमा छौँ। पवित्र मन गरौँ। पवित्र मन गरेको अनुसार सर्वस्व परमेश्वर पिताले तपाईँ हाम्रै लागि चाहिँ स्वर्ग स्थानमा हरेक चिज तयारी गरिदिनु भएको छ। हामीले ढुक्क र आनन्दसँग परमेश्वरसँग मन दिएर मागौँ त नदिने केही पनि छैन। ईश्वरलाई धन्यवाद। गुरुमा श्रेष्ठ महान भावमा।
आज परमात्मा परमेश्वर पिताले मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाममा जति पनि मेरो मुख भएर आएको शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति स्वयं परमेश्वर पिताले वर्षाइसक्नुभयो र यिनै शिक्षा वचनद्वारा तपाईँहरूको घर घरमा झै झगडा, मुद्दा, मामला, कोर्ट कचेरी परिरहेको छ भने नि परमात्मा परमेश्वर पिताले न्यायाधीशको मुख भएर छुटकाराको शब्द बोलिसक्नुभयो। यसमा पनि अनेकिन्ती धन्यवाद। गुरु मसीह येशूको महान नाममा भन्दै आजको सञ्चालक हाम्रो शिव सर हजुरलाई पनि एकदम सम्मान व्यक्त गर्दै, जुन नीति र नियमले परमेश्वरको महिमा तपाईँले चलाइरहनु भएको छ त तपाईँको घर परिवार परमेश्वर पिताले चलाइराख्नु भएको छ।